नमस्ते साथीहरू, एनपिएन क्रिएटर स्टुडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई कसरी अनलाइनमा नयाँ नेपाली मुभीहरू हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। तपाईलाई थाहा छ युट्युबमा सबै नेपाली मुभीहरू अपलोड गरिँदैन, त्यसैले तपाईलाई म एउटा नयाँ ट्रिक सिकाउन गइरहेको छु जहाँबाट तपाईले नयाँ नेपाली फिल्महरू चाहिँ सजिलै हेर्न सक्नुहुन्छ, त्यो पनि बिना झन्झट र कुनै पनि पैसा नतिरिकन। यो एकदमै नयाँ नेपाली वेबसाइट हो र यो वेबसाइट चाहिँ तपाईले ल्यापटपबाट र मोबाइलबाट जुन तरिकाबाट पनि खोलेर सजिलैसँग नेपाली फिल्म हेर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईसँग एउटा वेब ब्राउजर चाहिन्छ, चाहे ल्यापटपमा होस् अथवा कम्प्युटरमा होस् अथवा मोबाइलमा होस्, तपाईले जुनसुकै डिभाइसमा पनि खोल्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाई आफ्नो वेब ब्राउजरमा जानुहोस्। मसँग गुगल क्रोम छ, म गुगल क्रोममा गएँ। त्यसपछि टाइप गर्नुहोस् iflix.com, IFLIX, iflix.com। Okay, मैले तपाईलाई यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिनेछु। iflix.com चाहिँ यस्तो एउटा साइट हो जहाँ चाहिँ नयाँ नयाँ नेपाली मुभीहरू अपलोड गरिएको हुन्छ। यहाँबाट तपाईले फ्रीमा नेपाली मुभी हेर्न सक्नुहुन्छ। तपाईले युट्युबको मात्रै भर परिराख्नु पर्दैन। यहाँ हेर्नुहोस्, तपाईलाई म देखाइरहेको छु, भैरी देख्न सक्नुहुन्छ, यहाँ क्री नेपाली मुभी देख्न सक्नुहुन्छ, गोपी देख्न सक्नुहुन्छ। ओके, त्यसै गरी तपाईले सुश्री सम्पत्ति हेर्न सक्नुहुन्छ यहाँबाट। त्यसै गरी तपाईले यहाँबाट क्री हेर्न सक्नुहुन्छ, 2 रुपियाँ हेर्न सक्नुहुन्छ, धेरै अरू नेपाली मुभीहरू, बिजुली मेसिन भयो, यस्तै थुप्रै नयाँ नेपाली मुभीहरू चाहिँ हेर्न सक्नुहुन्छ। यसबाट चाहिँ तपाईले धेरै फाइदा लिन सक्नुहुन्छ। किन भन्दाखेरि चाहिँ अब युट्युबमा मुभी अपलोड नै भएको छैन, अब यताबाट तपाईले चाहिँ त्यो मुभीहरू हेर्न सक्नुभयो। यहाँ रोज पनि छ, त्यसै गरी समर लभ छ, अन्य थुप्रै नयाँ नेपाली मुभीहरू छन् जुन चाहिँ तपाईले हेरेर चाहिँ अत्याधिक मनोरञ्जन लिन सक्नुहुन्छ। र यो मुभीहरू हेर्नको लागि केही दुःख नै छैन, तपाईले चाहिँ जस्ट क्लिक मात्रै गरे हुन्छ। र कुनै कुनै मुभीहरू हेर्नको लागि चाहिँ तपाईले यहाँनिर एकाउन्ट बनाउनु पर्छ यो आइफ्लिक्समा, र तपाईले यहाँ एकाउन्ट बनाउनुहोस् र लगइन गर्नुहोस् र यहाँबाट चाहिँ तपाईले सजिलै मुभी हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाउँछु है त, म 2 रुपियाँ मुभी चाहिँ क्लिक गरेँ, कसरी हेर्ने त त्यो मुभी भनेर देखाउँदैछु। मैले क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो ओपन भइरहेको छ। अब त्यहाँ क्लिक गर्नुहोस्, तपाईँले देखिसक्नुभयो मुभी स्टार्ट भइसकेको छ। अब र तपाईँलाई थाहै छ, अब यहाँ यसरी मुभी अपलोड गर्दाखेरि चाहिँ यो वेबसाइटले कसरी पैसा कमाउने त नि भन्दाखेरि चाहिँ यसले केही एडहरू देखाएर चाहिँ पैसा कमाउने हो। र यो चाहिँ यस्तो वेबसाइटहरू चाहिँ चलाउने माध्यम हो। त्यसैले यसबाट चाहिँ तपाईँ नआत्तिनु होला, केही धैर्य त गर्नै पर्छ। किन भन्दा चाहिँ तपाईँले नयाँ नेपाली मुभी हेर्दै हुनुहुन्छ, यो आइफ्लिक्सको एड रहेछ। त्यसपछि म तपाईँलाई थोरै बढी देखाउँछु। रनिङ भइरहेको छ यहाँ, यो प्रुफ देखाउन खोजिरहेको छु म तपाईँहरूलाई। कृपया धैर्य रहनुहोला। इन्टरनेट स्लो भएको कारणले गर्दा लोड हुन केही समस्या लागेको हो। त्यसै गरी तपाईँले चाहिँ सम्पूर्ण मुभीहरू चाहिँ हेर्न सक्नुहुन्छ सजिलैसँग। र मेरोमा अलि इन्टरनेट स्लो छ, त्यही भएको कारणले गर्दा चाहिँ मेरोमा लोड भइरहेको छैन। र तपाईँहरूले चाहिँ एकदमै सजिलोसँग चाहिँ यहाँबाट नयाँ नेपाली मुभीहरू चाहिँ हेर्न सक्नुहुन्छ। भैरे भयो, यो चाहिँ केही समय अगाडि अपलोड गरिएको मुभी हो। यो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यसबाट चाहिँ तपाईँले थुप्रै मुभीहरू छन् यहाँ, धेरै मुभीहरू नेपालीदेखि लिएर हिन्दी मुभीहरू छन्, त्यसै गरी अन्य सिरिजहरू पनि छन्, इङ्ग्लिस सिरिजहरू। तपाईँले चाहिँ आफ्नो इच्छाअनुसार हेर्न सक्नुहुन्छ है त। तपाईँले यसबाट चाहिँ एकदमै फाइदा लिनुहोला है त यो भिडियोबाट भन्दै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। र यो भिडियो हेरिदिनु भएकोमा चाहिँ तपाईँहरूलाई म फेरि पनि धन्यवाद दिन्छु। र मेरो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै नयाँ नयाँ नेपाली फिल्महरू यो साइटबाट हेर्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।